यदि यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अब उहाँसँगै पढ्ने मेरो दुईजना छोराहरू पनि छ, उसकै साथी हो। जस हामीलाई चाहिँ नि यो स्कुलमा चाहिँ नि साह्रै विश्वास छ, विश्वास भएर नै हिजो यस्तो घटना घट्दा घट्दै पनि हामीले विश्वास लागि चाहिँ स्कुलको खासै दोष चाहिँ मैले देख्दिनँ कि स्कुलमा चाहिँ नि खासै अब मैले ज्वरो आउँदाखेरि पनि मेरो बाबुलाई आज सन्चो छैन घर नजाऊ भन्दाखेरि पनि म स्कुल जान्छु भनेर ड्रेस लाएर निस्किन्छ।
जस्तै होस्टेल वार्डेन यता गर्ल्सको त म्याम हुनुहुन्थ्यो होइन, म्यामलाई चाहिँ कस्टडीमा नराखेर के अरे सरलाई चाहिँ किन लगे जस्तो लाग्छ त?
र यो अब हुन त सोच्न त जसले जे जे सोच्दा पनि हुन्छ होइन, तर स्कुलको कारणले र स्कुलको लापरवाहीको कारणले घटेको चाहिँ नि म भन्दिनँ।
नमस्ते, यहाँलाई स्वागत छ टाइम्स खबर नेपालमा। म मेघा केसी। आज हामी सोम्याङ स्कुलमा छौँ। सोम्याङ स्कुलमा किन छौँ भन्ने सोच्नुहुन्छ भने यहाँ एकजना यहीँ पढ्ने अहिले क्लास 10मा पढेकी बहिनीले चाहिँ यहाँ मेरिया नानीले चाहिँ आत्महत्या गरेकी छिन्। आफ्नै सुत्ने कोठाभित्र लाइक बेडमा झुन्डेर चाहिँ उसले आफ्नो आत्महत्या गरेकी छिन्। त्यो विषयमा चाहिँ हामी यहाँ एकजना म्याम हुनुहुन्छ, उहाँको प्यारेन्ट्सले नि अलिक केही कुरा गर्छु भनेर भन्नुभएको छ, उहाँको बच्चा यहीँ पढ्नु भएको भनेर भन्नुभएको छ। सो आउनुहोस्, उहाँलाई नि केही कुराहरू स्कुलको विषयमा सोधौँ, के भन्नुहुन्छ म्यामले। सो स्वागत छ म्याम यहाँलाई।
धन्यवाद।
जस्तै यो स्कुलको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ अहिले विभिन्न प्रति आरोपहरू आइरहेको बेलामा म्याम?
होइन, यो अब यो दुःखद घडी हो। अब यति यो नहुनु सोच्दै नसोचेको घटना अहिले घटिराख्यो। अब उहाँसँगै पढ्ने मेरो दुईजना छोराहरू पनि छ, उसकै साथी हो। अनि मैले यो स्कुलमा बाबुहरूलाई राखेको अहिले 7 भनेपछि 10 वर्ष भनेपछि 9 वर्ष भयो। मैले क्लास 2 देखि राखेको, ऊ त 3 वर्ष, हालै 3 वर्ष मात्रै भयो। जस हामीलाई चाहिँ नि यो स्कुलमा चाहिँ नि साह्रै विश्वास छ, विश्वास भएर नै हिजो यस्तो घटना घट्दा घट्दै पनि हामीले विश्वास भएर नै हिजो पनि लिएर आएर हिजो बेलुका 8 बजे नै ल्याएर मैले मेरो बाबुलाई यहीँ राखेँ। यसमा चाहिँ खै हामीले चाहिँ नि अहिलेसम्म स्कुलबाट यस्तो गतिविधि हुन्छ, नराम्रो गतिविधि हुन्छ भनेर हामीले कल्पनासम्म नै गरेको थिएनौँ। नगर्दा नगर्दै पनि असमय अब यस्तो घटना घट्यो होइन, त्यसको लागि चाहिँ हामीलाई एकदम दुःख पनि मानिरहेछौँ। अब यसको लागि चाहिँ स्कुलको खासै दोष चाहिँ मैले देख्दिनँ कि स्कुलमा चाहिँ नि खासै अब के थियो कस्तो थियो भनेर सोच्न पर्ने कारण चाहिँ मैले देख्दिनँ। किनकि म पनि यहाँ आइराख्ने, यहाँको हरेक गतिविधि बुझिराख्ने, बच्चाहरूसँग भेटिराख्ने, बच्चाहरूलाई के छ कस्तो छ, सन्चो बिसन्चो कस्तो छ, पढाइहरू कस्तो छ भनेर मैले सोधिराख्ने भएर अनि मैले फेरि यहाँ म म्यानेजमेन्टको अभिभावक प्रतिनिधि पनि हो, त्यसले गर्दाखेरि अलिकति स्कुलपट्टि दायित्व मेरो पनि छ होइन। त्यसमा चाहिँ नि चासो मैले पनि राखिरहेको थिएँ। राख्दा राख्दै पनि हामी सबैजना एकजुट भएर लाग्दा लाग्दै पनि अब यस्तो घटना घट्यो, यो सोच्दै नसोचेको 1 घन्टाको बिचमा 10 देखि 11 बजेको बिचमा यस्तो घटना घट्यो होइन। यसको लागि चाहिँ नि अब हामी पनि एकदम दुःखी छौँ। अब
जस्तै तपाईँलाई चाहिँ उहाँले के नानी मेरियाले चाहिँ कहिले पनि मेरो घरमा चाहिँ यस्तो प्रब्लम छ, मलाई स्कुलमा यो टिचरले यसो भनेर मलाई आज एकदम टेन्सन भइरहेको छ भन्ने त्यस्तो किसिमको बानी बेहोराहरू कहिल्यै तपाईँलाई गर्थे गर्थेन?
त्यस्तो कहिले पनि हुन्थेन। आउँथेँ, के छ कस्तो छ भनेर सोधेँ, ठिकै छ आन्टी भन्थ्यो, पढाइ कस्तो छ भन्दा सबै ठिकै छ भन्थ्यो। मैले एकलौटी भेटेर कहिले कसैसँग कुरा गरिनँ। सबैजनासँग के छ कस्तो छ भन्दा ठिकै छ भन्थ्यो। आएको देख्ने बित्तिकै माथिबाट नमस्ते आन्टी भन्थ्यो। जस सबैजनासँग खुले एकै ठाउँमा बसेर कुरा गर्ने हो, हामी एक व्यक्तिगत भेटेर कुरा कहिले पनि गरिएन होइन। त्यसरी भेट्दाखेरि चाहिँ उसले कहिल्यै पनि त्यस्तो केही समस्या, केही आफ्नो दुःखको कुराहरू, आफ्नो समस्याहरू चाहिँ केही पनि बताएन उसले। अब हाँसी खुसी अब बच्चाहरूसँग पनि सबैजनासँग राम्रै व्यवहार। मैले अब बच्चाहरूसँग सोधेँ सबैजनासँग के थियो कस्तो थियो भन्दा सबैजनासँग राम्रै व्यवहार थियो उसको, राम्रो थियो, राम्रो पढ्ने मान्छे हो होइन, सबैभन्दा राम्रो अब क्लासमा नि राम्रै गर्ने मान्छे हो।
भनेपछि एकदम राम्रो थियो व्यवहार अरू सरहरूले भने जस्तो तपाईँ नि त्यही भन्नुहुन्छ।
हजुर हजुर, म नि त्यही भन्छु।
तपाईँले चाहिँ लाइक छोराछोरीलाई बच्चैदेखि यही स्कुलमा पढाउनु भएको हो होइन, तर तपाईँले कहिल्यै चाहिँ यो टिचरले पिटेर बच्चा चाहिँ तर्स्यो अथवा फ्रस्ट्रेट भयो भनेर स्कुल नआएको कहिल्यै त्यस्तो थाहा पाउनुभयो थाहा पाउनु भएन?
मैले छैन, मैले ज्वरो आउँदाखेरि पनि मेरो बाबुलाई आज सन्चो छैन घर नजाऊ भन्दाखेरि पनि म स्कुल जान्छु भनेर ड्रेस लाएर निस्किन्छ। अनि मैले चाहिँ नि अझ मैले उल्टो भन्थेँ, मेरो बाबुहरू घरमा चाहिँ एकदम बदमास गर्छ, यिनीहरूलाई कराउनु न पिट्नु न भन्दाखेरि यहाँको म्यामहरू अहिले उहाँहरूले छोडेर जानुभयो, एक दुईजना म्यामहरू अझै पनि म सम्झिन्छु उहाँहरूलाई चाहिँ तपाईँको छोराहरूले तपाईँको यो स्कुलको बच्चाहरूले गल्ती नै गर्दैन, कसरी पिट्नु, गल्ती नै नगरिकन पिट्ने कुरा आउँदैन भन्नुहुन्थ्यो कि। मैले रिता म्याम म नामै लिएर भन्छु उहाँलाई चाहिँ मैले कतिचोटि बारम्बार भन्थेँ मैले, म्याम मेरो छोरो साह्रै बदमास भयो, घर साह्रै चल्छ, यिनीहरूलाई पिट्नु न, स्कुलमा गाली गर्नु न भन्दाखेरि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने होइन, तपाईँको छोराले गल्ती नै गर्दैन भन्नुहुन्थ्यो। अरू सर मिसहरूसँग सोद्धाखेरि नि यहाँको बच्चाहरूले त त्यति गल्ती नै गर्दैन, कसरी पिट्नु भन्नुहुन्थ्यो। त्यस्तो घटना चाहिँ अहिलेसम्म पनि मैले 9 वर्षको अन्तरालमा चाहिँ मैले कहिले पनि भेटिनँ। मैले चाहिँ
जस्तै होस्टेल वार्डेन यता गर्ल्सको त म्याम हुनुहुन्थ्यो होइन, म्यामलाई चाहिँ कस्टडीमा नराखेर के अरे सरलाई चाहिँ किन लगे जस्तो लाग्छ तपाईँलाई?
त्यो विषयमा चाहिँ मलाई अलिकति अभिज्ञ नै छु है। अब म इन्चार्ज उहाँ नै भएर होला सायद होइन, उहाँ इन्चार्ज अब सर नै हुनुहुन्छ, त्यही भएर चाहिँ नि होला मेरो विचारमा। यो विषयमा चाहिँ नि अब मैले बुझेको चाहिँ लेडिजलाई लैजान भन्दा इन्चार्ज सर भएको भएर भनेर होला है।
होला है भन्नुहुन्छ।
म चाहिँ त्यो मान्छु।
जस्तै प्रिन्सिपल सरलाई नै लानको कारण टिचरहरू त यत्रो थियो।
होइन, प्रिन्सिपल भनेको त एउटा अब स्कुलको सबैभन्दा जिम्मेवारी लिएर बस्नुभएको उहाँले, उहाँ त्यही कारणले नै होला उहाँलाई लिएर जानुभएको होइन। हजुर, म चाहिँ त्यही भन्छु।
अब जस्तो स्कुलमा यस्तो घटना घटिसकेपछि होइन, अब तपाईँले चाहिँ स्कुलको लाइक स्कुललाई लिएर चाहिँ बाहिर के भन्न चाहनुहुन्छ?
हजुर
अब नेगेटिभ इम्प्याक्ट त गइसक्यो नि त बाहिर, जस्तै यही स्कुलमा त यस्तो यस्तो हुन्छ भन्ने कुराहरू गइसक्यो, राम्ररी नहेरेर बच्चा भन्ने कुराहरू त्यस्तो जान्छ।
हजुर
तपाईँले राम्रो गर्न खोज्दा पनि नराम्रो भएको जस्तो जान्छ कि इम्प्याक्ट, नेगेटिभ इम्प्याक्ट नराम्रो गर्नु भएको छैन तर जान सक्छ होइन।
हजुर हजुर।
फ्युचर चाहिँ कस्तो देख्नुहुन्छ स्कुलको?
मैले चाहिँ नि मैले भन्न पर्दाखेरि चाहिँ नि यदि मैले त्यस्तो सोच्थेँ भने मैले मेरो अविश्वास हुन्थ्यो, यस्तो घटना घट्यो अब पनि घट्छ कि भन्ने ममा अविश्वास हुन्थ्यो भने म मेरो बच्चालाई हिजो ल्याउँदै ल्याउँथिनँ होइन। र यो अब हुन त सोच्न त जसले जे जे सोच्दा पनि हुन्छ होइन, तर स्कुलको कारणले र स्कुलको लापरवाहीको कारणले घटेको चाहिँ नि म भन्दिनँ। किनकि अब म पनि यो स्कुल राम्रो छ भनेर भन्न भन्दा पनि यो स्कुलमा कस्तो थियो भनेर यहाँ भोग्ने देख्नेहरूलाई नै थाहा छ होइन। त्यसैले गर्दाखेरि नि म यो स्कुलप्रतिको दोष चाहिँ दिँदिनँ क्या।
मैले दोषको कुरा सोधिनँ नि, अब यी जति स्टुडेन्टहरू हुनुहुन्छ होइन, त्यति स्टुडेन्टहरू यो स्कुलमा होलान् कि नहोलान्, यही कुराले गर्दा
हजुर, मेरो विचारमा लाग्छ हुन्छन्।
हुन्छन् होइन।
हजुर हुन्छन्, गल्ती छैन, गल्ती छैन।
गल्ती छैन स्कुलको भनेपछि नानी आफैले आवेशमा आएर अथवा केही डिप्रेसनमा गएर गरिन् भन्नुहुन्छ भनेपछि।
हजुर, के कारणले होला होइन। हजुर हजुर, मैले चाहिँ नि उसलाई उसको चाहिँ नि अब के आन्तरिक कुराहरू थियो होला होइन, अब त्यही भएर नै उसले त्यस्तो कदम उठायो भन्ने चाहिँ लाग्छ।
ओके, तपाईँलाई थोरै समयको लागि thank you. अनि बाबुहरू अहिले एसईई दिँदै हुनुहुन्छ, उहाँलाई पनि एकदम धेरै गुड लक भन्न चाहन्छु। र यता हाम्रो क्यामेराम्यान साथी बिजी भएर मलाई बाबुले क्यामेरामा साथ दिनुभयो, एकदम धेरै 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 thank you. अनि एसईईमा एकदम धेरै राम्रो गर्नु। Thank you so much, thank you हजुरलाई।
मैले भने है। अनि त्यसपछि म यता प्यासेजहरू सफा गरिसके पछाडि त्यस्तै 5-10 मिनटपछि म उता गएँ। अनि उता गएँ, मेरो सानो छोरा छ, अनि छोरा पनि मेरो रुमबाट उठेर आउँदै रहेछ। अनि मम्मी चिया खाने, खाजा खाने, भोक लाग्यो भने अब इक्जाम पनि नजिक आइरहेछ बाबु, पढ्नुपर्छ भनेर मैले आफ्नो छोरालाई फकाएँ। अनि रुममा लगेर मैले खाजा बनाएर छोरालाई खुवाएँ। अलिकति मैले छोरालाई पनि पढ्न लगाएँ। अनि त्यसपछि फेरि मेरो दिमागमा झ्यासङ्गै याद आयो, ए नानी त बिरामी छ भनेर सुनेको थियो, अब उसलाई हेर्न जानु पर्यो भनेर म माथि गएँ है। म माथि गएँ अनि तातो पानी लिएर जगमा लिएर अनि म त्यो बिस्कुट लिएर म माथि गएँ, मेरो छोरा र म नै गएँ। अनि त्यसपछि रुममा पुग्दाखेरि मेरिया ढोका खोला भने ढोका खोल्यो त्यसले, ढोका खोल्यो। अब नानी के भयो त, तिमीलाई फेरि पनि बिरामी भयो, टाउको साह्रै दुखेको छ भने मैले। अनि टाउको साह्रै दुखेको छ भने होइन। अनि त्यस पछाडि उसले भने मेरो टाउको दुखेको होइन आन्टी, हिजो चटपटे खाएको कारणले मेरो पेट पोलेछ भन्यो। किनभने उसले पहिलादेखि नै ग्यास्ट्रिकको दबाईहरू खाइरहेको थियो, मैले देखिरहेको थिएँ। ल नानी त्यसो भए तिम्रो हेर, तिम्रो ग्यास्ट्रिक छ, अनि तिमीले पेट खाली बस्नु हुँदैन, अनि किन खानुपर्छ, अनि किन खाजा खान नआएको, चिया खान नआएको त भनेर मैले भने। मलाई खान मन लाग्यो आन्टी, ल त्यसो भए मैले तातो पानी ल्याइदिएको छ नानी, खाऊ, ल खाऊ, उठ तिमी उठ अनि खाऊ भने उसले ठुलो गिलास थाप्यो पानी। अनि पानी पनि मैले मनतातो मात्रै बनाएर लगेको थिएँ है। अनि त्यसपछि मैले दुई ग्लास पानी उसलाई खुवाएर आएँ। ल यो बिस्कुट पनि खानुपर्छ हेर नानी, अनि ग्यास्ट्रिक भएको मान्छेले चाहिँ पेट खाली बस्नु हुँदैन भनेर मैले भनेँ है। अनि त्यसपछि अहिले म नखाने आन्टी भनेर भन्यो उसले। त्यसो भए ल आराम गर, आज अब क्लासमा जान सक्छ कि सक्दैन त भनेर मैले भनेँ है। म बिहानको अहिले खाना पछाडि चाहिँ खाइसकेपछि चाहिँ म जान्छु आन्टी, अहिले म जाँदैन भन्यो त्यसले। अनि त्यसपछि अनि म तल झरेँ, ल त्यसो भए रेस्ट गर भनेर है। अनि त्यसपछि म तल झरेँ। अनि त्यसपछि म तल झरेर अनि छोरासँग अनि मेरो आफ्नै रुम छ, म त्यहीँ रुम सफा गरेँ। अनि रुम सफा गरेँ अनि ठ्याक्क फेरि खाना खाने बेला भएछ है। खाना खाने बेला भयो। अनि त्यसपछि खाना खाने बेला भयो, नानीहरू सबै अरू होस्टेलको नानीहरू गुटुटा आए, ल अब खाना खाने बेला भयो रहेछ भनेर म नि आएँ। अनि हामी सँगै भात खाना खान्थ्यौँ सबै, 10 क्लास बाहेक अरू नानीहरूसँग हामी सधैँभरि सँगै खाना खान्थ्यौँ। अनि त्यसपछि नानीहरूसँग खाना खाएर म आधी गाँस आधी थालको आधी भएको थियो। मलाई झ्यास्याङ याद ए छेन उसलाई पनि बोलाएर ल्याउनु पर्ने, कस्तो दिमाग पनि बिर्सिएछ, अब साथीहरू आउँछ उसको नि र पनि म भनौँला अब अहिले म खाएर जान्छु भनेर खाएर जान्छु। अनि त्यसपछि उसलाई म अनि कि पुऱ्याइदिन्छु कि उसैले उठाएर खाना लाउँछु भनेर मैले सोचेँ है। अनि त्यसपछि म उता गएँ, खाना खाएपछि मेरो छोरो सानो छ अनि ऊ एलकेजीमा पढ्दैछ। अनि उसलाई मैले तयारी गरेर स्कुल पठाएँ। अनि स्कुल पठाएँ। अनि त्यसपछि म माथि गएँ। अरू नानीहरू उतापट्टि दुईवटा रुम छ। हामी एक वर्ष भइसक्यो हामी यहाँ आएको पनि, लगभग अब वैशाख 3 गते हामी ठ्याक्क एक वर्ष पुग्छ। अनि त्यो नानीहरूलाई मैले चाहिँ अनि त्यो नानीहरू ल छिटो एसेम्ब्ली सुरु हुन लागिसक्यो, म जहिले पनि जानुपर्छ तिनीहरूलाई। अनि ल एसेम्ब्ली सुरु हुन लागिसक्यो, नानीहरू छिटो जाऊ ल, छिटो छिटो जाऊ भनेर मैले भनेँ है अरू नानीहरूलाई। अनि त्यस पछाडि अनि भनिसकेपछि अनि किनभने उनीहरू चाहिँ फेरि टिफिन टाइमको बेलामा रुममा गएर हल्ला गर्छ भनेर मैले चाहिँ जहिले पनि चाबी लाउने गर्थेँ उतापट्टिको सानो क्लासको नानीहरूको रुममा। अनि चाबी लाएँ। अनि त्यसपछि म यतापट्टि छिरेँ, उनीहरूको रुममा छिरेँ। नानी खाना खान हिँड भनेको मैले, खाना खान हिँड भनेको होइन। अनि उसले भन्यो म खान मन लागेको छैन आन्टी भन्यो। होइन ग्यास्ट्रिक भएको मान्छे त्यसरी बस्नु हुँदैन, झनै पेट पोल्छ नि त, फेरि झनै पेट दुख्छ नि त, त्यसरी बसेर हुँदैन नानी भने मैले है। अनि त्यसपछि अनि उसको साथीहरू पनि आयो। अनि उसको साथीहरू हामी सबैजना भएर ल खाना खान जाऊँ भनेर कि ल्याइदिउँ खानु खान्छ भनेर भनेको, खानु है भनेर भनेको मैले। अनि त्यसपछि नखाने भने, दाल मात्रै भयो भने म ल्याइदिन्छु पिउ न त भनेर, नखाने कि नखाने भनेर जिद्दी गरेँ है। त्यसपछि मैले अनि त्यसो भए ल तिमीले अघि मैले ल्याइदिएको बिस्कुट खाएको रहेनछ, त्यो बिस्कुट र मैले बिहान तिम्रो थर्मसमा पानी हालिदिएको थिएँ, त्यो हालिराखेको छ, त्यो पानी र बिस्कुट खाऊ भनेर मैले मेरो आफ्नै हातले दियो त्यसलाई है। हुन्छ भनेर उसले नि हुन्छ आन्टी भनेर अनि लिएर अनि ऊ खाँदै थियो है, खाँदै थियो। ल नानी अब तिमी अब क्लास जान सक्छ कि सक्दैन त भनेर भने मैले। आन्टी म नजाने भनेर भने। अनि फेरि उसको साथीहरू पनि फेरि आयो, फेरि पनि फर्केर आयो, किन आएको भनेर भन्दाखेरि अनि मेरिएको ग्यास्ट्रिकको दबाईको खोलाहरू कस्तो कस्तो छ भनेर अनि सरले ल्याऊ भनेर हामी त्यो दबाईको खोलाहरू खोजेको भने उसलाई पनि सोधेँ, छ त नानी भनेको, छैन भन्यो होइन। उसले छैन छैन आन्टी छैन, मैले सबै फ्याँकिसकेँ भन्यो। अनि त्यस पछाडि अनि त्यो नानीहरू पनि यता आयो, म पनि ल त्यसो भए तिमी रेस्ट गर, अब इक्जाम नजिक आइरहेको छ, रेस्ट गर, अब लौ त त्यसो भए आराम गर है, केही पानी या सानी यताउति भयो भने मलाई भन भनेर म तल झरेँ है। किनभने मेरो यता पनि नि रुम छ, रुमहरू सफा गर्नुपर्छ मैले। अनि त्यसपछि म यता रुममा आएँ, म यता रुममा आएर अनि सफा गरेँ, सफा गरेर अनि त्यस पछाडि सफा गरेँ। अनि त्यसपछि आधी घन्टाको बापतमा अनि म फेरि उता गएँ, उता गएर अनि अब मेरियाले के भयो, अब मेरियासँग कुरा गर्नु पर्यो भनेर म माथि ढोकामा गएर अनि बेसरी ढकढकाएँ होइन। मैले ढोका खोल नानी, मैले तातो पानी ल्याइदिएछु, अनि म तातो पानी ल्याइदिएछु, मैले नानी छिटो ढोका खोल भनेर मैले ढकढकाएँ होइन। अनि ढकढकाएँ, अनि खोल्दै खोलेन उसले, खोल्दै खोलेन, अनि मरिगए खोल भन्छु खोलेन। अनि त्यसपछि मलाई एकदम डर लाग्यो है, मलाई डर लाग्यो। अनि त्यसपछि हामी यता आएर सरहरूसँग भनौँ भनेको सरहरू मिटिङ गर्दै हुनुहुँदो रहेछ। अनि त्यस पछाडि अनि फेरि हामी एकदमै के भयो भनेर एकदमै डर लाग्यो के। अनि किनभने ढोका नखोलेपछि अनि डर लाग्यो। अनि त्यसपछि मेरो श्रीमानले चाहिँ अब के गर्ने भनेर हामी एकदम ऊ भयो होइन। अनि हेर्न जाऊँ भने कहाँबाट छिर्ने भनेर अनि फेरि भर्याङ छ हाम्रो, अनि भर्याङ ल्याएर चाहिँ मेरो श्रीमानले भर्याङबाट त्यो झ्यालमा हेर्नुभयो होइन, चढेर त्यो भर्याङमा चढेर चाहिँ मेरो श्रीमानले हेर्नुभयो। अनि हामी चाहिँ यतातिर थियो, मेरो श्रीमान चाहिँ त्यहाँनिर चढेर हेर्नुभयो होइन। अनि ल झुन्डिराखेको रहेछ, के गर्ने ल मान्छे त झुन्डिरहेछ त भनेर भन्नुभयो होइन उहाँले। अनि त्यसपछि हामी एकदमै आत्तिएर कुदेर आएँ। हामीलाई एकदम रुन पनि मन लाग्यो, किनभने मैले अनि अरू नानीलाई एक वर्ष भयो, मैले अरू नानीलाई भन्दा उसलाई धेरै हेल्प गर्थेँ मैले होइन। आज यस्तो गरेर गयो उसले, हामीलाई धोको दिएर गयो। तर अनि यो सबै कुरा चाहिँ अनि सत्यको कुरो कहिले पनि हार हुँदैन। अनि हामीले केही बिगारेको पनि छैन। अनि त्यसपछि हामी कुदेर आयौँ। अनि कुदेर आएर अनि सरहरूले भनेको होइन, सरहरू पनि धेरै आत्तिनु भयो। अनि त्यसपछि हामी गएर अनि त्यहाँनिर अब सरहरूले पनि अब आधी घन्टाको अब त्यस्तै अब त्यस्तो बापतमा न सास फेर्छ कि भनेर उहाँहरूले पनि अनि ढोका खोल्नुभयो होइन। त्यति हो, हामीले केही गरेको छैन, अरू हाम्रो दोष छैन। मेरो श्रीमानको बारेमा भन्नुपर्दाखेरि मेरो श्रीमान अहिलेसम्म अरूसँग हातपात गर्ने, अरूलाई झगडा गर्ने, अरूसँग झगडा गर्ने, के गर्ने त्यस्तो कहिले पनि भएको छैन अहिलेसम्म मेरो श्रीमानले। कहिलेकाहीँ मैले रिस उठेर नानीहरूलाई अनि कराउँदाखेरि पनि, मेरो बच्चाहरूलाई कराउँदाखेरि पनि होइन त्यसरी भन्नु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर उहाँले भन्नुहुन्थ्यो। अनि त्यस्तो हो, मेरो श्रीमान निर्दोष छ, हामीले केही पनि बिगारेको छैन। तर अरू मान्छेहरूले चाहिँ एकदमै आरोप लगाइरहेको छ, तर पनि हामी डराएको छैन, किनभने हामीले बिग्रेकै छैन, हामीले बिगारेकै छैन, हामीले बिग्रेकै छैन, हामीले काम बिग्रे पो हामी डराउँछ होइन। यस्तो हो मैले भन्नुपर्ने चाहिँ। अरू केही भन्नु छ भने?
जस्तै तपाईँलाई के नानुले फ्यामिली प्रब्लम, यो टिचरले यो भन्यो, साथीले यसो भन्यो भनेर आफ्नो दुःखहरू सुनाएकी थिइन् त्यो गर्न एक दुई दिन अगाडि, त्यस्तो झुन्डिनभन्दा एक दुई दिन अगाडि?
मलाई त्यस्तो कहिले नि भनेन उसले। उसको मम्मीले चाहिँ भन्नुहुन्थ्यो होइन मलाई, नानी अलिकति जिद्दीवाला छ, तपाईँले एकदमै केयर गरिदिनु, सम्झाइदिनु होइन, सम्झाइदिनु बहिनी, यस्तो छ मेरो नानी अलि जिद्दीवाली छ भनेर भन्नुहुन्थ्यो। अनि मैले सम्झाइरहन्थ्यो। ल उसले पनि मलाई आन्टी भन्थ्यो, अनि खिचिक्क हाँस्थ्यो मलाई एकदमै। अनि यस्तो हात यस्तो जोड्न आउँथ्यो मलाई, मैले नि आफ्नै नानीलाई जस्तै मलाई माया लाग्थ्यो। अनि त्यतिखेर मैले झुन्डिएको अवस्थामा हुँदाखेरि म यति धेरै रोएँ पनि, मेरो मन कहाँ पुग्यो त्यतिखेर म थाहा भएन। तर अहिले यस्तो हामीलाई यस्तो टर्चर, यस्तो विभिन्न आरोप लगाएर हामीलाई यस्तो भन्दाखेरि चाहिँ मलाई धेरै नै दुःख लागिरहेको छ। किनभने हामीले त्यस्तो अब उसको बारेमा हामीले उसलाई केही पनि नराम्रो भनेको पनि छैन, गरेको पनि छैन। बरु मैले आफ्नै छोराछोरीलाई एक वर्षको नानीहरूले भन्दा मैले उसलाई धेरै सहायता गरेको छु। मैले तातो पानी तताएर हुन्छ कि अरू केही बोलेर हुन्छ कि, तर मैले उसको लागि धेरै सहायता गरेँ। तर आज यस्तो भएर हामीलाई एकदमै नराम्रो गर्यो, तर पनि हामीले केही काम बिगारेको छैन।
तर कहिल्यै पनि परिवारले यस्तो गर्यो, साथीभाइले यस्तो गर्यो मलाई भनेर त्यस्तो दुखेसो पोख्ने गरेको कहिल्यै पाउनु भएन है?
मलाई त्यस्तो भनेको छैन।
अनि जस्तै तपाईँको हस्बेन्डलाई पनि अहिले प्रहरी कस्टडीमा हुनुहुन्छ होइन, लगेको छ इन्भेस्टिगेसनको लागि।
हजुर हजुर हजुर।
अनि लाइक हस्बेन्डलाई किन लग्यो थाहा छ तपाईँलाई?
मलाई चाहिँ अब त्यसको बारेमा चाहिँ हामी त्यस्तो घटना घटिसके पछाडि अनि पुलिसहरू बोलाउनु भएछ, पुलिसहरू आउनुभयो, पुलिसहरूले यताउति हेर्नुभयो होइन। अनि त्यसपछि अनि चारजना सरहरू जानुभएको थियो, अनि पुलिसले लानुभएको थियो होइन, मैले देखेको कुरा। अनि त्यस पछाडि चाहिँ राति चाहिँ दुईजना सरहरू छुटाउनु भएछ, हाम्रो दुईजनालाई चाहिँ आउनु भएन। मैले त्यसपछि मलाई एकदमै चिन्ता लाग्यो, एकदमै म अब के गरौँ भनेर म धेरै आत्तिएँ। अनि किन के भयो सर भनेको, अनि उहाँहरूको नाममा चाहिँ केस हालेको छ होस्टेल वार्डेन, अनि त्यसपछि अनि प्रिन्सिपललाई चाहिँ उहाँहरूले केस हाल्नु भएको रहेछ, त्यही भएर उहाँहरू चाहिँ उता हुनुहुन्छ, चौकीमा हुनुहुन्छ भनेर भन्नुभयो। अनि मलाई त्यहाँ दिनदेखि धेरै टेन्सन भयो, अनि मलाई धेरै चिन्ता पनि लाग्यो। किनभने यदि हामीले बिग्रेको भए पो आफै हामीले बिग्रियो, हामीले त्यस्तो गरिदिएको हो, अब के गर्ने त, भोग्नै पर्यो, हामीले त्यो सजाय भोग्नु पर्ने भने भोग्नु पर्यो भनेर मेरो मनमा सोच्थ्यो। तर हामी निर्दोष छ, हामीले केही गरेको छैन, बरु उसलाई मैले कति।